आज फेरि आकाश श्रेष्ठको बारेमा भिडियो बनाएँ है। पक्कै पनि गाइज मलाई अब मेरो इन्स्टाग्राममा होइन, अब मलाई यो सब गरेको तैँले भ्युजको लागि त हो नि भनेर होइन, अब इन्स्टाग्राममा मलाई पर्सनली मेसेज आउनु पनि बेर लाग्दैन। तर गाइज एउटा कुरो भन्न चाहन्छु होइन, हेटरहरूलाई म एकदमै हृदयदेखि माया गर्छु। जति तपाईँहरू हेट गर्नुहुन्छ नि म तपाईँलाई त्यति नै माया गर्छु र तपाईँले जति हेट गर्नुहुन्छ म त्यति नै इन्ट्रेस्टिङ भिडियोहरू बनाएर तपाईँहरूको सामु पस्किने नै छु। Hate me or love me, it's your decision. Hello guys, welcome back. It's me Jiten and you guys are watching your own YouTube channel guys, right? फेरि पनि तपाईँहरूको साथमा इन्ट्रेस्टिङ न्युजको साथमा म उपस्थित भइसकेको छु। सो गाइज प्लिज यो भिडियोलाई एकदमै अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू आकाश श्रेष्ठको पक्का फ्यान हुनुहुन्छ भने नि यो भिडियोलाई तपाईँले स्किप गर्न पनि पाउनुहुन्न क्या, होइन? सो तपाईँहरूले इन्ट्रेस्टिङ कुरा चाहिँ मिस गर्नुहुन्छ होला यदि तपाईँले यो स्किप गर्नुभयो भने। सो प्लिज एकछिनको लागि काम भएर होइन, एकदमै कुल एन्ड काम भएर होइन, यो मेरो भिडियो फुल हेरिदिनु होला। So let's start the video. पछिल्लो समयको एकदमै जल्दो बल्दो ह्यान्डसम हङ्क होइन, र कतिपय म्युजिक भिडियो र मुभीमा एकदमै धेरै सफलता पाइसकेका कलाकार वान एन्ड ओन्ली आकाश श्रेष्ठजी आजभोलि एकदमै व्यस्त देखिनुहुन्छ, किनभने उहाँको फ्यान फलोइङ र डिमान्ड एकदमै बढ्दो क्रममा छ। र त्यसै गरेर उहाँले अभिनय गरेका म्युजिक भिडियोहरू युट्युबमा आजभोलि एकदमै ट्रेन्डिङका रूपमा चलिरहेका छन्। र उहाँको जोडीको बारेमा कुरा गर्ने हो भने आकाश श्रेष्ठ र पूजा शर्माजीले सँगै अभिनय गरेका जति पनि म्युजिक भिडियोहरू छन् ती सम्पूर्ण युट्युबमा एकदमै सफल भएका छन् र ती म्युजिक भिडियोले नयाँ रेकर्ड बनाउन पनि सफल भएको छ। सो त्यसै क्रममा अब आकाश श्रेष्ठजीको बारेमा एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ आज म तपाईँहरूलाई रिभिल गर्न गइरहेको छु। सो प्लिज गाइज ध्यान दिएर सुन्नुहोला। लास्ट विक आकाश श्रेष्ठजीले आफ्नो इन्स्टाग्राममा, सामाजिक सञ्जाल आफ्नो इन्स्टाग्राममा दुईवटा पिक्चर र सँगसँगै एउटा भेरी इन्ट्रेस्टिङ स्ट्याटस पनि लेख्नु भएको थियो। आकाश श्रेष्ठजीले यो फोटो सँगसँगै स्ट्याटस लेख्नु भएको छ, stay strong, make them wonder why you are still smiling भन्दै स्माइलिङको इमोजी पनि राख्नु भएको छ। उहाँका फ्यानहरूले यो पिक्चर लगायत यो स्ट्याटसलाई पनि एकदमै धेरै सेयर गरिराख्नु भएको छ। सो गाइज यदि तपाईँहरू पनि आकाश श्रेष्ठको फ्यान हुनुहुन्छ भने के तपाईँले यो पिक्चर कहीँ कतै सामाजिक सञ्जालमा देख्नु भएको थियो? यदि देख्नु भएको थियो भने प्लिज गाइज मेरो यो कमेन्ट बक्समा अवश्य आफ्नो कमेन्टहरू लेखिदिनु होला। भन्दै गाइज आजको लागि यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्ने बाचा गर्दै जय देश जय Nepal guys and take care. Good bye guys.